झन्डै बिर्सेको यार, 103.1 मा आउँछ नि आवाज यसै।
ए ल ल, त्यसो भए रेडियो सुनेर बसौँ न त आज।
ए हुन्छ हुन्छ यार।
ए आयो आयो, झन्डै छुटेको यार।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। हो दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र समलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
श्रोताहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ आवाज यसै 103.1 मेगा हर्जबाट र यो रातिको झरी परे बेला चिसो मौसममा तपाईँहरूलाई म सञ्जीव र सङ्गीता रातिको 10:30 बजे साथ दिनेछौँ र तपाईँहरूलाई विभिन्न किसिमका के अरे म्युजिकहरूबाट होइन तपाईँहरूलाई मनोरञ्जन गराउनेछौँ।
म
आज हामी समक्ष उर्वशीजी र रोनजी हुनुहुन्न र तैपनि म र सङ्गीता कोसिस गर्नेछौँ तपाईँहरूलाई भरपुर मनोरञ्जन गराउनलाई, होइन त सङ्गीताजी?
त्यही त, अब हामी एकदम कोसिस गर्नेछौँ होइन, पक्कै पनि मनपर्छ होला यहाँहरूलाई।
हजुर
र उर्वशीजी र रोनसजीलाई पनि घरमा बसेर सुनिरहनु भएको होला अथवा काममा कतै हुनुहुन्छ, पछि सुन्दा पक्कै मनपर्नेछ।
हजुर हजुर हजुर। सङ्गीताजी, जस्तै हाम्रो एउटा स्ट्रक्चर छ जसअनुसार हामी जहिले पनि नेपाल सन्दर्भमा कुरा गर्छौँ फर्स्ट पहिलो पार्टमा होइन, र तपाईँलाई कतिको थाहा छ छैन तर अलिकति तपाईँलाई जानकारी गराइदिउँ होइन।
हजुर
नेपाल सन्दर्भमा हामीले विशेष गरेर नेपालमा भएका तिता मिठा कुराहरू, नेपालमा राजनीतिक चलखेल कस्तो भइरहेछ होइन, त्यसमा हाम्रो खेलमा कस्तो भइरहेछ, जे जति नेपालमा कुरा हुन्छ यो साताभित्र हामी अलिकति श्रोता समक्ष राख्छौँ होइन।
हजुर हजुर,
कति कुरा धेरै कुरा हामीभन्दा धेरै कुरा श्रोताहरूलाई पनि थाहा हुन्छ, कति कुरा होइन, र कति कुरा थाहा नहुनु पनि सक्छ।
पक्कै पनि। हजुर
र त्यसले गर्दा कस्तो हुन्छ भने हामी एउटा यो नेपाली प्रोग्राम चलाउने भएकोले नेपाल सम्बन्धी हामी नेपाल के अरे नेपालप्रति हाम्रो माया छ र नेपालमा के कस्तो गतिविधि भइरहेछ हामी बाहिर बसेर पनि हामी नेपालीसम्म पक्ष, हामी नेपाली भाषीसम्म, नेपालीसम्म मात्रै नभनौँ, नेपाली भाषीसम्म जुन हाम्रो भुटनिज दाजुभाइहरू पनि हुनुहुन्छ उहाँ समक्ष पनि राखौँ र कुराहरू सेयर गरौँ भन्ने हिसाबले यो प्रोग्राम ल्याएको हो होइन।
हजुर हजुर
त्यसरी यो हामी नेपाल सन्दर्भमा पहिलो पार्टमा कुरा गर्छौँ जहिले पनि होइन।
हजुर
यो छोटो के अरे हाम्रो यो नेपाल सन्दर्भको बारेमा भन्दा होइन, मलाई एउटा कुरा त मलाई के सोध्न मन लाग्यो भने नेपालमा अहिले पोलिटिक्सको कुरा गरौँ होइन, जहिले पनि हामी कति श्रोताहरूले कति पोलिटिक्स र कति खेलकुद मात्रै कुरा गर्छन् भन्नुहुन्छ होला होइन, तर हामीले के चाहन्छौँ भने नेपालमा जे जति गतिविधि भइरहेछ, जे जस्तो घटनाहरू भइरहेछ, तिता मिठा रमाइला होइन, त्यो चाहिँ हामी हाम्रो नेपाली भाषी दाजुभाइहरू समक्ष, श्रोताहरू समक्ष होइन पस्कौँ, सेयर गरौँ होइन।
हजुर,
कति कुरामा हामी खुसी पनि हुन्छौँ, कति कुरामा हामी दुःखी पनि हुन्छौँ होइन।
डेफिनेटली हुन्छ।
र त्यो हिसाबले भर्खर मैले एउटा राजनीतिक टपिकमा अलिकति मैले छापाहरूबाट र विभिन्न मिडियाहरूबाट अनि तपाईँको यो सामाजिक जञ्जालहरूबाट केही कुराहरू मैले टिपेको छु होइन, के अरे हेर्ने मौका पाएको थिएँ।
हजुर
त्यसमा नेपालमा भनौँ न धेरै नै तपाईँको च्याउ उम्रिया जस्तै पार्टीहरू खुलियो इलेक्सनभन्दा अगाडि होइन, र अझै पनि त्यो क्रम जारी छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
र भर्खरै के अरे हिजो र आजको यदि छापा पढ्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ नेपालमा अझै पनि एउटा तपाईँको पार्टीको होइन खुल्दैछ होइन, नयाँ पार्टीको जन्म हुँदैछ भन्ने सुनिन्छ होइन।
हजुर।
तपाईँलाई कस्तो लाग्छ त्यो यो नेपालमा अझै पनि हाम्रो भनौँ न एउटा यो राजनीतिक उसबाट एउटा कुनै नयाँ पार्टी हामीलाई चाहिन्छ त, कस्तो लाग्छ तपाईँको विचारमा?
अब मेरो विचारमा कुरा गर्नुपर्दा चाहिँ पोलिटिक्स होइन सेल्फ is not bad होइन।
हजुर हजुर
पोलिटिक्स भनेको अभियसली त्यो चाहिँ हुनैपर्छ जहाँ पनि होइन, जो कुनै पनि कन्ट्रीमा अब डेभलप हुनलाई जे गर्नको लागि पनि पोलिटिक्स हुनुपर्छ।
हजुर हजुर
अब त्यसलाई चाहिँ हाम्रो नेताहरूले चाहिँ पोलिटिसियन्सहरूले चाहिँ कसरी युज गर्नुहुन्छ, कसरी चाहिँ चलाउनुहुन्छ भन्ने कुरामा भर पर्छ होइन।
हजुर
र पार्टीको कुरा गर्दाखेरि चाहिँ भनिन्छ नि, जबसम्म सास रहन्छ जबसम्म आश रहन्छ भन्ने जस्तै अब अहिलेसम्म हामीले धेरै एक्सपेक्टेसन गऱ्यौँ होइन, जति पनि पार्टीहरूसम्म जहिले पनि राम्रो हुन्छ कि भोलि केही हुन्छ कि नयाँ पार्टीले यो गर्ला कि भन्ने चाहिँ जहिले पनि भइरहेको थियो।
हजुर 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 हजुर
र सायद कमैको मात्र एक्सपेक्टेसन पुरा भयो होइन, सायदको भएछ। जस्तो पर्सनली मेरो चाहिँ अहिलेसम्म भएको छैन होइन।
हजुर
we need somebody to होइन ब्रिङ समथिङ न्यू होइन, केही गर्नुपर्ने मान्छे चाहिँ आउनु बाँकी छ नेपालमा।
हजुर
त्यो चाहिँ अब नयाँ पार्टी भन्दाखेरि अब राम्रो पनि हुनसक्छ होइन। त्यही भएर म चाहिँ भेरी अप्टिमिस्टिक पर्सन भएको हुनाले नयाँ पार्टी खोल्दैमा के गर्ला र भन्ने चाहिँ त्यस्तो मेरो सोच छैन। मैले चाहिँ के सोच्छु भने नयाँ पार्टी सायद नयाँ केही आउँछ होला, केही न केही त पक्कै आउँछ होइन। नयाँले उहाँहरूले पनि थोरै मात्रै कन्ट्रिब्युसन गर्नुभयो भने, केही राम्रो अलिकति मात्रै गर्नुभयो भने पनि धेरै नै डिफरेन्स पर्छ कि कन्ट्रीमा होइन, पोलिटिक्समा भन्ने चाहिँ मेरो आश छ। त्यही भएर नयाँ पार्टीलाई चाहिँ स्वागत गर्न चाहन्छु यदि त्यस्तो साँच्चीकै न्युज हो भने चाहिँ।
हजुर, सङ्गीताजीको विचारमा पनि सहमत छु। सङ्गीताजीले के भर्खरै भन्नुभयो भने यदि नयाँ पार्टी आउँछ र केही राम्रो योजना, नयाँ अनुहार र केही गर्छु नेपालको लागि, त्यस्तो नयाँ पार्टी आयो भने हामी welcome गर्छौँ भन्नुभएको छ होइन। तर तपाईँलाई कस्तो लाग्ला यदि होइन पुरानै पार्टी जुन थियो होइन, त्यसमा चाहिँ अब फुटेर अर्को दुईवटा पार्टी बन्यो भने त्यसमा तपाईँले कसरी लिनुहुन्छ त्यो कुरालाई?
वेल, अब सबै कुरा मैले भने होइन, पोजिटिभ वेमा हेर्छु म जे पनि। हुन त सबै कुरा राम्रै हुन्छ भन्ने छैन होइन, तर पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ अब भनिन्छ नि, हाम्रो पनि घरमा एउटै फ्यामिलीमा बस्दाखेरि कति कुरा मिल्दैन, दाजुभाइ होइन, दिदीबहिनी, अनि हामी सेपरेट हुन्छौँ, अनि फेरि राम्रै गरेर हुन्छौँ, कसैले कसैको राम्रो हुँदैन, कसैको सेपरेट भए पनि राम्रो हुन्छ होइन। त्यही भएर कुनै पार्टीबाट कुनै अब विचार मिल्दैन होइन, कुनै के भएन भने उहाँहरूको भित्र अब कसरी के के हुन्छ भन्ने त्यत्रो डिटेलमा त मलाई पोलिटिक्स आउँदैन होइन, थाहा छैन। तर अब पक्कै पनि उहाँहरूको विचार मिलेन होला, के भएन, त्यही भएर उहाँहरू अब छुट्टै पार्टी, त्यही पार्टीबाट निक्लेर छुट्टै बनाउनु लाग्नु भएको छ भने त्यसको नयाँ सिद्धान्त होला, नयाँ केही होला होइन। त्यही भएर त्यसबाट अब राम्रो पनि हुनसक्छ होइन। त्यसलाई पुरानै पार्टीको मान्छेले पनि यस्तो हुन्छ नि, एउटा ग्रुपमा बस्दाखेरि सबैको अब कुराहरू सबै मिलिरहेको हुँदैन, त्यही भएर एउटा कम्प्रोमाइजमा आएर केही पनि गरिरहनु परेको हुनसक्छ होइन। अब नयाँ निस्केर गर्दाखेरि चाहिँ सायद केही राम्रो उहाँहरूको विचार, केही राम्रो सिद्धान्तहरू चाहिँ कतै प्रस्फुटित हुने हो कि भन्ने जस्तो चाहिँ मलाई हुन्छ होइन। अब हेरौँ के हुन्छ यो चाहिँ।
यसै सन्दर्भमा अहिले तपाईँले छापामा जहिले जताततै अथवा रेडियो न्युजहरूमा जताततै एउटै कुरा सुन्न पाउनुहुन्छ। यो साता चाहिँ तपाईँको विराटनगरमा ए माओवादीको राष्ट्रिय सम्मेलन भयो, बृहत राष्ट्रिय सम्मेलन भयो, जसमा चाहिँ तपाईँको छवटा बुँदामा बाबुराम भट्टराई र प्रचण्डको चाहिँ कुरा नमिलेकोले होइन, अबको उनीहरूको कस्तो भने अबको भनौँ न यो कुरा नमिलिसकेपछि उनीहरूले बाबुराम भट्टराईको पक्षधरहरूले एउटा नयाँ पार्टी हामी खोल्दैछौँ, जसमा चाहिँ नयाँ सिद्धान्त, नयाँ विचार, नयाँ सङ्गठन, नयाँ अनुहार, नयाँ कार्यक्रम, नयाँ योजना हुनेछ भनिरहेछन् होइन। तर हामी के प्रवृत्ति हेर्छौँ भने अब माओवादी अथवा जुनसुकै पनि पार्टीहरू छन् होइन, जसले पनि आफ्नो वर्चस्वको लागि भनौँ न अथवा आफ्नो फाइदाको लागि अथवा आफू पावरमा टिकिरहनको लागि तपाईँले धेरै नै पार्टीहरू त्यस्तो देख्नु भएको होला जुन चाहिँ फुटेको छ होइन। त्यो जो सबै पार्टीहरू आफ्नो के अरे पार्टीका जुन अग्रपन्थीमा बसेका हाम्रो नेताहरू छन्, उहाँहरूले आफ्नो के भन्छ पावर कन्ट्रोल गर्नलाई चाहिँ त्यो पार्टी फुटाइरहेको र आफ्नोले सोचेको कुरा नपाएर फुटिरहेको के अरे देखिन्छ। त्यस्तै माओवादीमा पनि यो कुरा लागू भएको छ। र यदि इतिहास हेर्ने हो भने तपाईँले यो चाहिँ के भन्छ कम्युनिस्ट पार्टीहरूको एउटा चाहिँ के भन्छ एउटा ट्रेन्ड नै त्यस्तो आइरहेको छ होइन। जबसम्म पार्टीमा जब आफ्नो वर्चस्व भएन र आफूले चाहेको कुरा गर्न पाएन भने पार्टी फोड्ने कुरा गरिरहेछन् होइन। र मलाई चाहिँ यो बाबुराम भट्टराईले नयाँ पार्टी अब चाहिँ खोल्ने जुन उनीहरूको योजना छन् होइन, त्यो सफल होस् हामी कामना गरौँ होइन। तर मलाई के लाग्छ भने अब यसरी विभाजित भएर होइन, जब भनौँ न एकमुष्ट जब दुईवटा अहिले बाबुराम भट्टराई र प्रचण्ड एकै पार्टीमा हुँदा र जुन चाहिँ बहुमत ल्याएर पनि देशमा धेरै निकासहरू ल्याउन सकेन, जुन गर्नुपर्ने कुराहरू थिएन, गरेन, जुन जनताको आशाहरू थियो त्यो पुरा गरेन। इभन तपाईँको यो संविधान निर्माणको कुराहरूदेखि लिएर यिनीहरूकै पालामा गएको हो, किनभने जनताले धेरै विश्वास गरेर बहुमत ल्याएको हजुर, र अहिलेको यो इलेक्सनले त्यो कुरा चाहिँ उनीहरूको रिजल्टले देखाइहाल्यो, उनीहरूले नगर्दा के हुँदो रहेछ भन्ने कुरा जनताले देखाएको हो।
थियो नि हाम्रो सबैको।
तर क्वेसन मलाई तपाईँको जुन तपाईँले जुन चाहिँ धारणा राख्नुभयो यो के पोजिटिभ हुनसक्छ, हामी पोजिटिभली सोच्नुपर्छ होइन, त्यसप्रति म पनि सहमत छु। तर तपाईँलाई के लाग्छ अब जुन अहिलेको बेला हो, संविधान निर्माण गर्नलाई गाह्रो भइरहेको बेला हो, यतिका पार्टीहरू छन् तिनीहरूलाई के अरे एकै ठाउँमा ल्याएर होइन एउटै पोइन्टहरूमा भनौँ न कम्प्रोमाइज गरेर एउटा संविधान दिन नसकेको बेला हो, जबकि उनीहरूले एक वर्षभित्र दिन्छु भनिरहेछन् र अझै पनि तपाईँको पावर खेल्नै चलिरहेछन्। र यस्तो बेला यदि भनौँ एमाले दुई टुक्रा भएर दुईटा पार्टी रूपमा गयो भने के संविधान निर्माण गर्नलाई सजिलो होला त कि गाह्रो होला, कस्तो लाग्छ मलाई?
अब यसबाट पार्टी उनीहरू फुटेर यो गरेर त उनीहरूकै लागि मात्रै राम्रो होला अभियसली होइन।
हजुर
उनीहरूको अब आफ्नो सिद्धान्त मिलेन आफ्नो भने मैले पोजिटिभ रूपमा त हेऱ्यौँ हामीले होइन, हेर्छौँ, किनभने अब हामीले त आश गर्नु बाहेक केही छैन होइन।
हजुर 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 हजुर
सबैजना जति पनि आउँछन् अहिलेसम्म यस्तो गर्छु यस्तो गर्छु भनेर हामीले जति पनि आश गर्छौँ लास्टमा निराशामा बदलिरहेको छ जहिले पनि होइन। कतै न कसैबाट पनि हामीले राम्रो त्यो भनेको एक्सपेक्टेसन पुरा भएको छैन।
हजुर
तर पनि अब हाम्रो पोलिटिसियन्सहरू त उहाँहरू नै हो, उहाँहरूबाटै आशा राख्नु पर्यो होइन, आशा गरेको छौँ।
हजुर आश गर्नु पर्यो। हजुर हजुर
तर अहिले चाहिँ मैले के भन्न चाहन्छु उहाँहरूलाई सबै नेपालीको तर्फबाट होइन, अनि स्पेसल मेरो तर्फबाट चाहिँ उहाँहरूले पार्टी राम्रो सुरु गर्नुभयो, राम्रो हो होइन, सुरु गर्नुहोस् होइन, पार्टी बनाउनुहोस्। तर मेन एम के हुनु पर्यो भने नेपाललाई कसरी बनाउनु, पहिला पार्टी बनाउने होइन, नेपाललाई चाहिँ बनाउनु पर्यो होइन।
हजुर
नेपालको लागि जे गर्ने भनेर एउटा सबैजना मिलेर गर्न सकिन्छ त्यो गर्ने, त्यो चाहिँ फर्स्ट प्रायोरिटी हुनु पर्यो उहाँहरूको।
हजुर
पार्टी उहाँहरूले बनाउन चाहनुहुन्छ भने चाहिँ म त्यसमा प्रब्लम देख्दिनँ। तर अहिलेको मेन खास फोकस चाहिँ नेपालमा संविधान, नेपालको के गरी विकास हुन्छ त्यसतिर चाहिँ उहाँहरू बढी लाग्नुपर्ने।
हजुर
तर I think व्यक्तिगत चाहिँ अलि भइरहेछ हाम्रो पोलिटिक्समा चाहिँ त्यो धेरै देखिरहेछ होइन।
हजुर
तर अब होप गरौँ, आशा गरौँ होइन, उहाँलाई यही सन्देश दिन चाहन्छु यदि सुन्नु भएको छ, अब कहिले सुन्नुहुन्छ भने होइन, हामी सबै आशा गर्छौँ कि देशको लागि सोच्नुहोस् पहिला, पार्टी आफै बन्नेछ।
हजुर, पक्कै पनि के अरे सङ्गीताजी, तपाईँले भनेको कुरा एकदमै 100% सत्य हो। र मलाई पनि के लाग्छ भने यदि हाम्रो नेपालका जति पनि राजनीतिक कर्मीहरू छन्, जति पनि पोलिटिक्समा लागेकाहरू छन् होइन, उहाँहरूले यदि नेतृत्वको महत्त्वाकांक्षी नराखेर होइन एउटा नेपाललाई बनाउने अठोट गरेर अगाडि बढ्ने भने पक्कै पनि नेपाल अगाडि बढ्छ नै होइन।
हजुर
तर अहिलेसम्मको इतिहास हेर्ने भने अहिलेसम्मको जुन पार्टीहरूमा फुट भएछ, कुन पनि जुनसुकै पार्टी अहिले नेपालमा हेर्नुहुन्छ ठुल्ठुला पार्टीहरू छन् देखि लिएर सानो सानो पार्टीहरू सबै चाहिँ तपाईँको के अरे फुटेको छ, छुटिएको छ होइन, अथवा टुक्रा टुक्रा भएको छ, धेरै के अरे दुई तिन टुक्रामा विभाजित भएको छन् होइन।
हजुर हजुर हजुर
र यिनीहरू हुनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ तिनीहरू चाहिँ नेतृत्वको महत्त्वाकांक्षा लिएर अगाडि बढिरहेका हुन्छन् व्यक्तिगत स्वार्थको लागि, र पावरलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ देखिरहेछन् होइन।
हजुर त्यही देखिरहेछ अहिले है।
र यो पार्टीले पनि मेरो विचार व्यक्तिगत मलाई कस्तो लाग्छ सङ्गीताजी, यो पार्टी पनि तपाईँको यो माओवादीकै ग्रुप हो र के अरे बाट फुटेको एउटा पार्ट न हो होइन।
हजुर हजुर
र यसले पनि योभन्दा अगाडिसम्म केही गरेको थिएन होइन। र यो नयाँ पार्टी नै थपेर नेपाली जनताले निकास पाउला त जुन हामीले आशा गरेछौँ यो संविधानको कुरालेदेखि लिएर जुन हामी चाहिँ धेरै नै भनौँ न सबै क्षेत्रबाट हामी पछाडि परिरहेको छौँ होइन, त्यो क्षेत्रहरूमा अगाडि बढ्ने हो त, निकास पाउने हो त के अरे पाउनु पर्ने हो।
हजुर
र यदि यिनीहरूले गरेन भने यस पार्टी जति बने पनि के नहोला जस्तो मलाई लाग्छ। के अरे सङ्गीताजी?
त्यही त पक्कै पनि हाम्रो विचार होइन, हामी सबै नेपालीको विचार मिल्छ I think होइन।
हजुर
काहीँ न काहीँ गएर हामीले मेन चाहने भनेको बाहिर बसे पनि, विदेशमा बसे पनि, नेपालमा बसे पनि चाहने भनेको नेपालको विकास हो, नेपाल राम्रो भएको हेर्नु हो होइन।
हजुर हजुर
सायद नेपाल विकास भएर नेपालमा सबै कुरा इन्फ्रास्ट्रक्चरहरू राम्रो भएको भए होइन, सबै भए सायद हामी बाहिर आउनु पर्थेन होला होइन। बाहिर आए पनि हामीले जहिले पनि हाम्रो मनमा त हामी नेपाली हौँ भनेर, अब अहिले हामीले एफएम नेपाली एफएम चलाएको छौँ होइन, सबै हाम्रो मनमा त नेपाल नै राम्रो होस् भन्ने चाहन्छौँ।
हजुर हजुर हजुर
तर पोलिटिसियनहरूले पनि के सोच्नु पर्यो भने नेपाललाई कसरी राम्रो बनाउनु, नेपाललाई केही गरेपछि होइन त्यसपछि आफ्नो बारेमा सोच्यो भने चाहिँ सायद केही हुने थियो होइन। त्यही भएर हामी पछि परिरहेछौँ, जस्तो तपाईँले भन्नुभयो नि होइन सञ्जीवजी, धेरै कुरामा पछि परेछौँ होइन।
हजुर हजुर
अरू कन्ट्रीलाई देख्दाखेरि हामीसँगै स्टार्ट भएको कन्ट्रीहरू, सार्क राष्ट्रहरूदेखि लिएर अरू कन्ट्रीहरू हामीसँगै, जस्तो हामी आजभन्दा 20 वर्ष अगाडि जस्तो थियो उनीहरू हामीभन्दा धेरै अगाडि पुगिसक्यो भने हामी स्टिल अझै पछाडि गइरहेको छौँ होइन।
अभियसली हजुर हजुर
त्यही भएर हाम्रो चाहिँ पोलिटिसियनहरूले चाहिँ यो कुरा धेरै सोच्नु पर्नेछ फ्युचर जेनेरेसन्सको लागि पनि।
हजुर। श्रोताहरू, सङ्गीताजीले भन्नुभयो जस्तै होइन, हामीले पोजिटिभ विचारधारा राख्नुपर्छ, पोजिटिभ थिङ्किङ राख्नुपर्छ होइन। र जे जति पार्टी आए पनि, जे जति पार्टी गयो पनि होइन, अब नयाँ खोले पनि अथवा त्यतिमै सीमित रहे पनि यो हाम्रो चाहिँ पोलिटिसियनहरू छ जुन चाहिँ हामी के अरे अगाडि चाहिँ देशलाई बढाउने जिम्मा लिएका छन्, त्यो व्यक्तिहरूले पोजिटिभ सोच्नु पर्यो र देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा विशेष फोकस गर्नु पर्यो होइन, न कि नेतृत्वको महत्त्वाकांक्षा लिएर अगाडि बढ्ने हो कि बरु चाहिँ देशलाई कसरी अगाडि ल्याउनु पर्छ, बढाउने हो, त्यो कुरामा चाहिँ सोच्नुपर्ने बेला देखेको छ जस्तो लाग्छ मलाई।
हजुर बढाउने हो।
त्यसै गरी अब हामी अहिले नेपाल सन्दर्भमै छौँ सङ्गीताजी, र के अरे तपाईँले अहिले अब चाहिँ यो राजनीतिक कुरा छोडौँ, किनभने जहिले पनि जसले पनि थाहा भएको हो होइन।
हजुर। त्यो धेरै मलाई थाहा पनि छैन यो, त्यही पनि होइन, जति थाहा भएको थियो भनिहालेँ।
हजुर, अनि हजुर, अनि यो चाहिँ जहिले पनि हामी राजनीतिमा केही न केही कुरा गरिहाल्छौँ होइन। अब हाम्रो श्रोताहरूले पनि कति राजनीतिक कुरा गर्छन् यिनीहरूले भने होला होइन। र अझ यो चाहिँ अलिकति तिता मिठा होइन, मलाई पनि थाहा भएन कस्तो यसलाई यो समाचार लिन सकिन्छ हामीले होइन। जबसम्म यसको रिजल्ट हामी समक्ष आउँदैन तबसम्म हामी यसलाई चाहिँ यो राम्रो अथवा नराम्रो भन्न सकिँदैन। जे जति कुरा गर्छौँ हाम्रो व्यक्तित्व व्यक्ति होइन, हजुर, यसलाई थाहा राखौँ होइन।
व्यक्तिगत होइन, पर्सनल ओपिनियन हो, त्यही भएर अब कसै
र तपाईँले क्रिकेट कति हेर्नुहुन्छ?
क्रिकेट धेरै त हेर्थेन होइन, तर having said that, last cricket भयो जुन हाम्रो नेपाल र अफगानिस्तानसँगको क्रिकेटमा चाहिँ म राति मेरो भोलिपल्ट बिहानै सिफ्ट भए पनि रातभरि बेलुकासम्म राति 12 बजीसम्म आएको थियो क्यारे, बसेर हेरेँ होइन।
हजुर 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 हजुर
एकदम खुसी भएँ, नेपालले जित्दाखेरि एकदमै खुसी भएँ, एकदम रमाइलो भयो, त्यो चाहिँ मैले हेरेँ। तर म खासै चाहिँ हेर्थेन, तर आजकल चाहिँ म अलिकति फ्यान हुन खोज्दैछु भनौँ न।
हजुर हजुर। हामीले यो T20 world cup T20 नेपालले खेलेबाट मैले धेरै नेपालीहरूको मुखबाट सुनेको छु होइन, र देखेको पनि छु, जो उहाँहरूले पहिले क्रिकेटमै इन्ट्रेस्टै नराख्ने अथवा क्रिकेटको कसरी खेल खेल्छ भन्ने कुरा पनि थाहा नभएका व्यक्तिहरू छन्। जब नेपालले T20 world cup खेल्न थाल्यो, के छनौट भयो, त्यसपछि नजानेका नेपालीहरूले पनि क्रिकेट हेर्न थाल्यो, इन्ट्रेस्ट राख्न थाल्यो।
पनि
किनभने यो सबै कुरा हजुर तपाईँ जस्तो धेरै मान्छे छन् होइन जसले आफ्नो यसले हामी के बुझ्न सकिन्छ भने हामी नेपालीले भनौँ न नेपाली भएर होइन नेपाली टिमलाई सपोर्ट गर्नु स्वाभाविक पनि हो र नेपाललाई कति माया गर्छ भन्ने कुरा यसैबाट पुष्टि हुन्छ होइन।
म जस्तै।
र यो एसियन क्रिकेट काउन्सिलले जुन चाहिँ प्रिमियम लिग गरेको थियो होइन, यो चाहिँ लास्ट कपाल अफ विकदेखि भइरहेको थियो।
हजुर
यसमा चाहिँ नेपालले पनि क्रिकेट खेलमा उत्कृष्ट खेलहरू देखाए होइन, जसमा नेपालले तपाईँको 5वटा खेल खेलेका थिए होइन, जसमा चाहिँ 3टा चाहिँ जित हात पार्यो भने 2टामा चाहिँ हार बेर्नु पर्यो। र नेपाल अहिले एसियन क्रिकेट काउन्सिलको जुन प्रिमियर लिग भएको थियो त्यसमा चाहिँ तपाईँको नेपाल चाहिँ तेस्रो स्थानमा हुन पुग्यो होइन, जुन चाहिँ पहिलो स्थानमा पुग्ने एकदम प्रबल सम्भावना थियो, तर तपाईँको अफगानिस्तानसँग नराम्ररी हार खाएपछि तेस्रो स्थानमा पुग्यो।
हजुर,
अझै पनि तपाईँको नेपाल तेस्रो स्थानमा पुगेर एसिसी लिग चाहिँ खेल्न पाउनेछन्, त्यो खुसी कुरा हो। किनभने हजुर यो वान डेमा तपाईँको भनौँ न यस्तो राम्रो चाहिँ रिजल्टहरू आइरहेको थिएन, जुन चाहिँ वर्ल्ड कप T20 खेल्यो होइन, त्यति राम्रो प्रदर्शन गर्यो।
एकदम एकदम खुसीको कुरा, म चाहिँ एकदम खुसी भएको छु।
र यो खेलमा सबभन्दा मलाई के मन पर्यो भने नेपालले चाहिँ अब नयाँ नयाँ खेलाडीहरू पनि राख्यो होइन, र नयाँ नयाँ खेलाडीहरूले एकदमै उत्कृष्ट खेल देखाए, जुन चाहिँ नेपाली टिमबाट हामीले चाहिँ आश गर्नुपर्ने थियो होइन, त्यो चाहिँ देखिन्छ।
हजुर हजुर
त्यति मात्रै होइन, नेपालले को बोलरले तपाईँको 15 विकेट लिएर यो लिगकै सबभन्दा राम्रो बोलरमा पनि के अरे छानियो होइन। यसबाट के भन्छ भने नेपालको खेल जगतमा भनौँ न नेपालको जुन क्रिकेट छ होइन, क्रिकेट स्तर बढेकै छ र यो प्रत्येक क्षेत्रमा तपाईँको वर्ल्ड के अरे T20 world cup मात्रै नभएर पनि वान डेमा पनि राम्रो भइरहेछ।
हजुर, एकदम एकदम बढेको छ।
र म आशा गरौँ नेक्स्ट इयर जुन हाम्रो यो चाहिँ के अरे एसियन क्रिकेट जुन म्याच हुन्छ होइन, त्यो एसिसीको म्याचमा के अरे नेपालले जितोस् होइन, र योभन्दा राम्रो खेलहरू देखाऊ जस के अरे आशा गरौँ।
हजुर
अब मैले एउटा इन्टरभ्यू पनि के अरे हेर्ने मौका पाएको थिएँ होइन, हाम्रो के अरे कप्तानले के भनेको थियो भने नेपालमा योभन्दा अगाडि स्ट्राइकहरू पनि भएको थियो, नेपाली यो खेल चाहिँ खेल्दिनँ भन्ने पनि भनिरहेको थियो तिनीहरूले, किनभने तपाईँको नेपालमा जुन काउन्सिल छ होइन, त्यो क्रिकेट काउन्सिलभित्र चाहिँ धेरै नराम्रो कुराहरू भइरहेको थियो, किनभने त्यो चेन्ज गर्नुपर्ने होइन केही कुराको लागि।
हजुर हजुर, भइरहेको थियो, मैले पनि त्यो हेरेको थिएँ।
र यो खेलमा खासै नेपाली टोलीहरूले चाहिँ त्यति चाहिँ सफल भइसके अरे त्यति चाहिँ मेन्टल्ली चाहिँ प्रिपेयर नभएका, खेल्ने कि नखेल्ने दोधारमा हुँदाहुँदै पनि यति राम्रो चाहिँ प्रदर्शन गर्यो, यसलाई चाहिँ एकदमै सराहनीय भन्नुपर्छ है।
एकदम एकदम एप्रिसिएट गर्नै पर्छ यो चाहिँ।
र हामीले एकदमै के अरे यो नेपाल क्रिकेट प्लेयरहरूलाई चाहिँ एकदमै हामीले के अरे धन्यवाद दिनुपर्छ र होइन, हामी एकदम गौरवान्वित हुनु पनि पर्छ जस्तो लाग्छ। तपाईँले के जस्तो लाग्छ यो क्रिकेट तपाईँले हेर्नुभयो अलिकति होइन, तपाईँले कुन क्षेत्रमा होइन, कुन क्षेत्रमा भनौँ न नेपाली टिमले कुन क्षेत्रमा अलिकति राम्रो गर्यो भनौँ न, बौलिङमा कि फिल्डिङमा, या चाहिँ तपाईँ होइन धेरै थाहा नहोला होइन, तर पनि के कुन क्षेत्रमा अलिकति राम्रो खेला भए अझै राम्रो गर्न सकिन्थ्यो कि?
मैले एकदम एकदम हेरेँ। हजुर, मलाई धेरै त थाहा छैन।
त्यही त, अब मेरो विचारमा चाहिँ अब सञ्जीवजी होइन, मैले धेरै त क्रिकेटको बारेमा थाहा छैन मलाई होइन। जति हेरेँ मैले भर्खर भर्खर हेर्न थालेको, जति हेरेँ जति बुझेँ, के भन्न चाहन्छु भने अब खेल खेल्दाखेरि चाहिँ हार जित त अब जहिले पनि हुन्छ होइन, कसैले त हार्नै पर्छ, कसैले जित्नै पर्छ। अभियसली हामीले चाहन्छौँ कि नेपालले जितोस्, तर के भन्न चाहन्छु भने जति गर्यो होइन, जति रिसोर्सेसहरू थियो नेपालसँग अरू कन्ट्रीको कम्पेरिजनमा जति रिसोर्सेस लिमिटेड थियो, त्यति लिमिटेड भएर पनि नेपालले यति गर्नु भनेको ठुलो कुरा हो। त्यही भएर हार जित भइरहन्छ होइन, अझ नेपालले अझै राम्रो गर्न सक्छ, उनीहरूलाई अझै सपोर्ट चाहिएको छ, अझै रिसोर्सेस चाहिएको छ, त्यही भएर उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब श्रोताहरू, हामी साङ्गीतिक ब्रेक पनि लियौँ होइन, र यो हजुर, सम्झना आउँछ तिमी भन्ने गीत चाहिँ होइन, सुगम पोखरेल गीत सुनौ।
त्यही त, अति बोरिङ भइसक्यो अब।
खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो। कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, चोरी चोरी हेर्छौ मलाई लाज मानी मानी। ओ कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, चोरी चोरी हेर्छौ मलाई लाज मानी मानी। हातमा तिम्रो सुनको बाला, पाउमा छ कल्ली, ख्याल राम्री लाग्दैन हौ मेरी प्यारी डल्ली, ख्याल राम्री लाग्दैन हौ मेरी प्यारी डल्ली। कहिलो कहिलो कपाल तिम्रो। झिमझिम गर्ने परेलीमा गाजल ती आँखा, साह्रै राम्री नेप्टी मोरी चाँदी जस्ता दाँत। झिमझिम गर्ने परेलीमा गाजल ती आँखा, साह्रै राम्री नेप्टी मोरी चाँदी जस्ता दाँत। कसरी बयान गरौँ म हिरा हौ कि मोती, अङ्गालोमा बाँधिदेऊ न हाई मेरी ढोक्सी, अङ्गालोमा बाँधिदेऊ न हाई मेरी ढोक्सी। कहिलो कहिलो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। कहिलो कहिलो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो।
के स्वागत छ साथीहरू फेरि पनि यहाँहरूलाई 103.1 FM आवाज एसएमा र म सङ्गीता र हाम्रो सञ्जीवजी हुनुहुन्छ यहाँ। आज हामी रोनस र उर्वशीजीलाई धेरै नै मिस गरिराखेका छौँ होइन, त्यही पनि चलाइरहेका छौँ प्रोग्राम जस्तो जसो होइन, नेपालको बारेमा कुरा गर्दैछौँ, भेरी इन्ट्रेस्टिङ भइरहेछ।
हजुर
अब चाहिँ फेरि अब नेपालतिर नै, नेपालकै सन्दर्भमै कुरा गरौँ होइन, आज त्यसमै हाम्रो विशेष टपिक गइरहेको छ।
हजुर हजुर
भर्खरै अब सुन्नमा आएको छ होइन न्युजतिर कि नेपालमा चाहिँ अब अहिले जति पनि बाहिर विदेशमा गएर पिआर लिनुभएको छ जति पनि नेपालीहरूले होइन,
हजुर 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 हजुर
ग्रिन कार्ड पाउनु भएको छ कति कन्ट्रिजमा, उहाँहरूलाई चाहिँ नेपालमा कतिपय उहाँहरू चाहिँ नेपालमा नेपालको सरकारी जागिरको कर्मचारीहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ यस्तो भइरहेको छ कि नेपालमा सरकारी जागिर छ तर त्यसलाई चाहिँ होल्डमा राखेर उहाँहरू चाहिँ बाहिर गएर पिआर भयो, ग्रिन कार्ड भयो।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ नेपाली सरकारले चाहिँ के भनिरहेको छ भने त्यसरी बाहिर बसेपछि उहाँहरू विदेशी भयो नि, किन अब नेपाली सरकारी जागिर खान त मिल्दैन सायद, यस्तोलाई चाहिँ अब कारवाही गर्ने कि भन्नेतिर लागिरहेछ होइन।
हजुर हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब के लाग्छ तपाईँको विचारमा, यो डिबी पिआर ग्रिन कार्ड भनेको विदेशी नै हो कि नेपाली नै हो कि, अब कसरी लिने यसलाई?
हजुर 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 हजुर। तपाईँले फेरि पनि मैले छापा र के अरे तपाईँको यो रेडियो टिभीकै कुरा गर्छु होइन, किन जति पनि हाम्रो स्रोत के अरे त्यही छापाहरू नै हो होइन।
हजुर हजुर
र अहिले नेपाल सरकारले जुन जबदेखि तपाईँको मन्त्री के अरे पण्डितजी आउनुभयो होइन, उहाँले चाहिँ जति पनि पिआर ग्रिन कार्ड लिएका सरकारी निकायका कर्मचारीहरू छन् होइन, उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ।
हजुर,
किनभने यदि ग्रिन कार्ड पिआर लिएर यहाँ बसिराख्ने होइन, जब नेपाली जनताले जति ट्याक्स तिर्छ होइन, त्यसको सुविधा एउटा कर्मचारी भएर लिने र होइन, लिइसकेपछि नेपाल लिइसकेपछि विदेश जाने भनेपछि जति सुविधा लिनुपर्ने नेपालबाट हो होइन, तर जुन चाहिँ नेपाललाई चाहेको बेला उनी चाहिँ विदेश जान्छ होइन, त्यो चाहिँ अलिक भएन होइन, तिनीहरूलाई चाहिँ कारवाही गर्छु कि त नेपाली सरकारी भएर के अरे सरकारी कर्मचारी भएर मात्रै बस्नु पऱ्यो होइन, कि त हामी चाहिँ कारवाही गर्छौँ भन्ने कुरा भइरहेछन्।
लिने नेपालमा त्यो पर्यो नेपालमा होइन
र यो कुरा एकदमै मिडियामा छापामा एकदम आइरहेको कुरा हो होइन।
आइरहेछ।
नेपालमा एकदमै कर्मचारीहरू बिच एकदमै भनौँ न अरूभन्दा सामान्य मान्छेभन्दा पनि जनताभन्दा पनि सरकारी जागिरका मान्छेहरूलाई एकदमै यो कौतूहलताको कुरा छ, कस्तो कारवाही हुने त, के गर्ने हो भन्ने कुरा हो। र यसमा खासै नेपाल सरकारसँग किटान तथ्य छैन, किटानको तथ्य छैन, नम्बर चाहिँ छैन होइन। तर पनि हाराहारीमा 1100 जति, 1100-1200 जति चाहिँ नेपाली कर्मचारीहरूले पिआर अथवा ग्रिन कार्ड होल्डर हुनुहुन्छ उहाँहरू होइन भनेर भनिरहेछन्। र त्यसमा दुई मत के आएको छ भने अहिले होइन, पिआर लिएका र अथवा डिबी परेकाहरू जति पनि छन् नि तपाईँको ग्रिन कार्ड होल्डरहरू होइन, के उनीहरू विदेशी नै हो त भन्ने क्वेसन छन् होइन। अनि त्यो क्वेसन मलाई पनि अलिकति सोच्न बाध्य पुऱ्यायो होइन, उनीहरू विदेशी नै हो त भन्ने क्वेसन मलाई कस्तो लाग्छ भने एउटा जायज कुरा के हो भने यदि नेपाल सरकारले नेपालको सरकारबाट अथवा नेपाली जनताको तपाईँको के भन्छ ट्याक्सबाट जुन के अरे कुनै सुविधा लिन्छ भने नेपालमै गएर के अरे आफ्नो चाहिँ काम गर्नुपर्ने हो, नेपालकै लागि काम गर्नुपर्ने हो होइन।
त्यो चाहिँ हजुर
र यदि डिबी र ग्रिन कार्ड पाएका मान्छेहरूले विदेशी हो भन्ने पक्षमा सोच्दा मलाई के लाग्छ भने डिबी र ग्रिन कार्ड लिँदैमा विदेशी नै हुन्छ भन्ने होइन, तर एउटा स्टेप चाहिँ हो होइन, जुन चाहिँ लिनलाई चाहिँ भनौँ न अब सिटिजनसिप बन्नलाई सजिलो हुन्छ, विदेशी बन्नलाई सजिलो हुन्छ।
होइन पक्कै पनि
र यो कुरामा एकदमै विवाद भइरहेछ र नेपाली कर्मचारीहरू 1100 भन्दा बढी को हाराहारीमा छ भन्छन्, त कारवाही गर्ने कुरा भनिरहेछन्।
हजुर
कारवाही कस्तो कारवाही गर्ने हो त? यदि कारवाही तपाईँको विचारमा होइन सङ्गीताजी, कस्तो कारवाही गर्नुपर्ने हो त? तपाईँको विचारमा के यो चाहिँ नेपाल सरकारले ठिक कदम चालेको हो त?
ठिक। वेल, अब भन्नुपर्दा उहाँहरूको पर्सपेक्टिभबाट हेर्दा पनि अब कुरा उहाँकोबाट पनि ठिकै छ कुरा, किन भन्दा नेपालबाट अब बेनिफिट लिने अनि बाहिर बस्ने पिआर लिने, नेपालको पनि जाँदाखेरि जब छँदैछ, नेपालको पनि यता सुविधा भइरहेको छ। यो अब यदि यहीँ बसेर पिआर लिएर सिटिजनसिप लिएर यतै बस्नुहुन्छ, नेपालको जब त्यसरी राख्नुहुन्छ भने त्यो अब त्यसरी राखिरहँदा त्यो जब बरु अरूले पाउँथ्यो होइन।
हजुर हजुर।
त्यो चाहिँ म पर्सनली म गर्थिनँ होइन। अब मेरो लागि चाहिँ त्यो पनि एउटा स्टेप चाहिँ अब गर्नै पर्ने थियो कि जस्तो पनि लागेको थियो।
हजुर।
तर अब त्यो भन्दाखेरि चाहिँ अब मेरो सरकारी जागिर छैन होइन, त्यही भएर मैले भनेको जस्तो हुनसक्छ होइन।
हजुर
सायद मेरो भएको भए मलाई मन पर्थेन होला, तर मेरो छैन, त्यही भएर एज अ कमन सेन्स लगाएर एज अ होइन नेपाली सिटिजन, नेपालको हित चाहने मान्छे भएर सोच्दाखेरि पनि म भइदियो भए चाहिँ अब पिआर लिने, सिटिजनसिप लिने छ भने चाहिँ त्यो जब किन छोडौँ न होइन, बरु त्यो जब छोडेर किन त्यसलाई सरकारी जागिरमा बसेर अनि यता गर्नुभन्दा कि नेपालमै बसेर होइन आफ्नो करियरहरू गर्नु पर्यो।
हजुर हजुर। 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 भनेपछि तपाईँको विचारमा जुन यो सरकारले चाहिँ जुन चाहिँ कदम चालेको छ त्यो चाहिँ राम्रो कदम हो?
यो पनि अब राम्रै हो भन्न पनि सक्दिनँ। अब कसरी कुन हिसाबले उहाँहरूले चाल्नु भएको छ होइन।
हजुर।
नेपालमा जे कुरा पनि अब डाउटफुल नै लाग्न थालेको छ त्यो धेरै देख्दा देख्दा होइन, कुनै पनि नराम्रो राम्रो भएको नदेखेर। तर अब राम्रै हिसाबले गर्न लाग्नु भएको हो भने त राम्रै हो होइन। तर अब कस्तो खालको कारवाही गर्ने भन्ने कुरा आउँछ। अब यसमा के कारवाही गर्ने, यसलाई के भन्ने होइन। अब
तपाईँको विचारमा कस्तो कारबाही गर्दा हुन्छ त यिनीहरूलाई भन्नु? तपाईँले यदि कारबाही नै गर्नु पर्यो भने कस्तो कारबाही गर्दा हुन्थ्यो तपाईँको विचार, अथवा कस्तो कारबाही गर्दा हुन्छ?
कारवाही गर्ने भन्दा मेरो विचारमा चाहिँ अब जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब कुरा गरेर होइन, अब यदि बाहिर लिइसक्नु भएको छ, पिआर लिनुभएको छ, बाहिर बस्ने प्लान छ, यस्तो छ भने चाहिँ why not होइन, अब जबबाट चाहिँ तपाईँहरू चाहिँ गर्नुहोस् भनेर निलम्बन गर्ने भन्ने कुरा गर्न मिल्छ जस्तो लाग्छ।
हजुर हजुर। हजुर
यसको बारेमा हामी छलफल गरौँला।
हजुर
त्यतिन्जेल चाहिँ एउटा गीत सुन्ने हो कि अति बोर भए।
हजुर, हुन्छ हुन्छ, हामी अर्को गीत सुनौँ त है त।
लाखे लु सुनौँ त, हामी भनेको इमान इज्जत र पेस्टिज भएको ताकमा लाखोले गाएको गीत हो यो। अब सबैजना नाच्ने, जसको ढाड दुखेको छ उसले ननाच्ने र जसले नाच्दैन त्यसको चाहिँ ढाडमा चिलाउने आएको रहेछ भनेर बुझ्छौँ है। ल झुसे
के भन्छ बकम भुसे?
मादल ठोक त भुल्टुङ पारेर। 1914 युद्ध लड्दा पाएको मैले तोकमा, 1914 युद्ध लड्दा पाएको मैले तोकमा, तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झोकमा। यो मनले रोजेछ एउटालाई, फुल चढाइ ढोक्छु देउतालाई, लगाइदिउँला माया झ्याम्मै, लाखे लगाइदिउँला माया झ्याम्मै। नाकै मेरो थेप्चो थेप्चो, आँखा मेरो चिम्रो, नाकै मेरो थेप्चो थेप्चो, आँखा मेरो चिम्रो, ज्यान चाहिँ मेरो भए पनि दिल चाहिँ भयो तिम्रो। यो मनले रोजेछ एउटालाई, फुल चढाइ ठोक्छु देउतालाई, लगाइदिउँला माया झ्याम्मै, लाखे लगाइदिउँला माया झ्याम्मै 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 झ्याम्मै। हङकङको गर्मी हजुर, लन्डनैको जाडो, हङकङको गर्मी हजुर, लन्डनैको जाडो, नेपाली जहाँ रहे पनि आफ्नै नेपाल प्यारो। यो मनले रोजेछ एउटालाई, फुल चढाइ ढोक्छु देउतालाई, लगाइदिउँला माया झ्याम्मै, लाखे लगाइदिउँला माया झ्याम्मै। एकछिनलाई याकथुम्बामा भन्छन् नि हौ लाखे, एकछिनलाई याकथुम्बामा भन्छन् नि हौ लाखे, दौरा सुरुवाल लाउँछु म त नभन्नु है पाखे। यो मनले रोजेछ एउटालाई, फुल चढाइ ठोक्छु देउतालाई, लगाइदिउँला माया झ्याम्मै, लाखे लगाइदिउँला माया झ्याम्मै झ्याम्मै
नल्याऊ भन्थे है घरकीले। यो मनले रोजेछ एउटालाई, फुल चढाइ ठोक्छु देउतालाई, लगाइदिउँला माया जम्मै, लाखे लगाइदिउँला माया जम्मै। एउटा छोरो कोरियामा, अर्को छोरो जर्मन, एउटा छोरो कोरियामा, अर्को छोरो जर्मन, 50 उमेर नागे पनि चुलबुल गर्छ यो मन। यो मनले रोजेछ एउटालाई, फुल चढाइ ठोक्छु देउतालाई, लगाइदिउँला माया जम्मै, लाखे लगाइदिउँला माया जम्मै, लगाइदिउँला माया जम्मै।
नमस्ते, यो हो आवाज एसआई। फेरि पनि 103.1 मा सङ्गीता र सञ्जीव आइसकेका छौँ मिठो गीतपछि।
हजुर
र हामी कुरा गर्दैथ्यौँ पिआर र ग्रिन कार्ड पाउनु भएको साथीहरू विदेशमा बस्नु भएकोले चाहिँ नेपालमा नेपाली सरकारी जागिर पनि खाइरहनु भएको छ र त्यसमा चाहिँ नेपाल सरकारले अहिले कारबाही गर्ने कि भन्ने कुरा आइरहेछ, त्यसको बारेमा डिस्कस गर्दै थियौँ होइन।
हजुर हजुर
अब मैले त कुरा राखेँ होइन, अब यत्रो सरकारले त अहिलेसम्म डिसाइड गर्न सकेको छैन कि कारबाही गर्नुपर्छ भनेर होइन।
हजुर
मैले पनि गर्न अब खासै मैले भन्न मिल्दैन होइन, आफ्नो ओपिनियन हो।
हजुर हजुर।
यहाँको विचारमा चाहिँ के लाग्छ त?
श्रोताहरू, पहिले हामी के एउटा कुरा जानकारी गराउँ भने जे जति कुरा हामी यहाँ गर्छौँ त्यो चाहिँ हाम्रो व्यक्तित्व, हाम्रो चाहिँ पर्सनल ओपिनियन हो होइन। यसो कुनै आधिकारिक चाहिँ हाम्रो चाहिँ के अरे भनौँ यो डिसिजन जस्तो होइन होइन।
होइन, कसैसँग
हामीले आफ्नो सोच लागेको कुरा हामी चाहिँ गरिरहेको छौँ होइन। र मेरो विचारमा कस्तो लाग्छ भने अझै पनि विशेषज्ञहरूले यो कुरा गर्दा अहिलेको जुन डिबी र पिआर पाएका कर्मचारीहरू चाहिँ उनीहरू चाहिँ एकदमै अहिले डर त्रासमा बाँचिरहेका छन् होइन। के कारवाही गर्ने हो त सरकारले भन्ने कुरा सोचिरहेछन् होइन। र अझ पनि अन्यलमा छन्। र मलाई कस्तो लाग्छ भने यदि सरकारले यिनीहरूलाई तर्साउनु भन्दा पनि होइन, बरु एउटा तथ्य निकालौँ, को को छ होइन, फ्याक्ट डाटा निकालौँ, को कोसँग गभर्मेन्ट, जसले गभर्मेन्ट जब गरिरहेका छन्, सरकारी जागिर गरिरहेका छन् र पिआर डिबिटी पाएको छ अथवा अन्य विदेश बस्ने कुनै त्यस्तो पिआर अथवा ग्रिन कार्डहरू पाएको छ भने उनीहरूलाई चाहिँ एउटा टेबलमा बोलाउँ होइन, र उनीहरूलाई एउटा चान्स दिउँ होइन।
त्यही त बोलाउँ, चोइस गर्न दिन
यदि होइन चोइस दिउँ, यदि कि त डिबी पिआर लिएर तपाईँहरू बाहिर बस्नुहोस् अथवा कि त जब छोड्नुहोस् होइन।
बस्नुहोस्।
यदि दुइटै चाहिँ दुईवटा होल्ड चाहिँ नगर्नुहोस्, किनभने योभन्दा अगाडिसम्म यो नियम चाहिँ नेपालमा थिएन।
एकदम राम्रो कुरा हो त्यो, एकदम
यस्तो कारबाहीको नियमहरू पुरा के अरे सुन्नमा आइदिन्थ्यो अथवा भए पनि त्यति चाहिँ लागू भएको थिएन जस्तो मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार होइन।
थिएन, त्यही भएर पनि धेरै यस्तो भयो होला कि जति पनि तथ्य ल्यायो नि।
त्यो हजुर, त्यही भएर पनि मलाई सङ्गीताजी मलाई पनि त्यस्तो लाग्छ होइन। त्यही भएर पनि कति सरकारी जागिरेहरू अथवा भनौँ साधारण मान्छेले पनि अब नेपालमा बस्ने भने नेपालीको जसको पनि चाहना ग्रिन कार्ड पिआर लिएर बाहिर बसौँ होइन, राम्रो लाइफ बिताउँ भन्ने हुन्छ।
हजुर, पक्कै पनि
किनभने नेपालको स्थितिमा अहिलेको जुन स्थिति छ यसमा चाहिँ कुनै पनि मान्छे प्रायः जसो मान्छेले राम्रो जागिर नपाउने होइन, आफ्नो सर्भाइभ गर्न गाह्रो हुने भएकाले नै विदेश आएको छ जस्तो मलाई लाग्छ होइन।
एकदम। हजुर,
र त्यो कारणले गर्दा पनि अब सरकारी के अरे जागिरहरू पनि यो कुराको फाइदा लिएको हुनसक्छ। तर अब चाहिँ के यदि सरकारले त्यो नियम बनाउने नै हो भने जसले अहिले पाइसकेका छन् उनीहरूलाई एउटा चान्स दिनु पर्यो होइन, र टेबलमा टक गर्नु पर्यो, या त तपाईँहरूले ग्रिन कार्ड छोड्नुहोस्, पिआर छोड्नुहोस्, कि त सरकारी जागिर छोड्नुहोस्, आउनु पर्यो, हजुर दिनु पर्यो।
त्यो एउटा नेगोसिएसनमा आउनु पर्यो, उहाँहरूलाई चाहिँ चोइस गर्न दिनु पर्ला सायद। हामीले पनि सायद यदि हामी हाम्रो मेरो मैले भनौँ मेरो पनि सायद त्यस्तो जब हुन्थ्यो भने मैले पिआर लिने चान्स पाएको थिएँ भने अभियसली मैले मिल्छ भने राख्थेँ होला, किनभने त्यहाँ रुल थिएन होइन त्यतिखेर।
हजुर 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 हजुर
त्यही भएर यस्तो नै गर्नु भन्न त मिल्दैन अहिले, तर एउटा राम्रो हुन्थ्यो यदि केही कारबाही गर्नुभन्दा अगाडि पनि उहाँहरूले चाहिँ उहाँहरूलाई बोलाएर कुरा गरेर एउटा बिचमा आएर निकास खोज्यो भने चाहिँ राम्रो होला।
हजुर हजुर। त्यही त अहिलेको स्थिति के देखिन्छ भने हाम्रो मन्त्री पण्डितले जुन यो कुरा चाहिँ स्टेप चाहिँ अगाडि बाँड्नु भएको छ त्यो चाहिँ एकदमै मेरो विचारमा राम्रो कुरा हो। तर यो कुरा अहिलेसम्म लागू भएको छैन, अहिलेसम्म तथ्य के अरे 100% तथ्य फेला परेको छैन होइन, अनुमान मात्रै गरिरहेका छन्। त्यो कुरा कस्तो लाग्छ भने यो मिडियामा मात्रै आउने अथवा भनौँ न छापा मात्रै आउने कुराहरू चाहिँ देखिन्छ होइन।
हजुर,
यसले चाहिँ भनौँ तपाईँको सशक्त रूपमा होइन एउटा ठोस निर्णय गरेर के कारवाही गर्ने कसरी गर्ने भन्ने कुरा निचोरमा आएर अगाडि बढाएको भए अझै राम्रो हुन्थ्यो कि नभए तपाईँ यो चाहिँ तपाईँको झन्डै तपाईँको एक महिनाभन्दा बढी भइसक्यो, अझै पनि कुरा त्यही भइरहेछ, त्यही छापामा आइरहेछ होइन।
त्यही त, काम गर्नु पर्यो, कुरा मात्रै भएन मन्त्रीज्यू।
कामतिर आउनुपर्ने, हजुर कामतिर आउनु पर्यो जस्तो मलाई चाहिँ लाग्छ होइन। र मलाई आशा गरौँ होइन, यो हाम्रो के अरे हाम्रो सरकारले जुन यो कुरा पिआर डिबीको कुरा गरिरहेछन् होइन, यो चाहिँ एउटा राम्रो निष्कर्षमा निकालेर एउटा राम्रो नीति नियम ल्याओस् होइन, हामी त्यो आशा गरौँ।
हजुर, पक्कै पनि।
र फेरि पनि सङ्गीताजी हामी धेरै बोल्यौँ अगाडि होइन, अब थोरै बोलेर फेरि साङ्गीतिक हजुर
पक्कै पनि मिठो गीत सुन्ने होला अब फेरि।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो। कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मायामा रङ्दछु म, मायाले प्यास मेट्छु। टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी हुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
नमस्ते श्रोताहरू, फेरि पनि 103.1 आवाज एसएमा यहाँहरूलाई स्वागत छ। अब कार्यक्रमको अन्त्य अन्त्यतिर त आइसकेका छौँ होइन, त्यही पनि फेरि स्वागत जति पनि दर्शकहरूले, श्रोताहरूले भनौँ, दर्शकहरू भन्नु मिल्दैन सायद, सुन्नु भइरहेको छ होइन। भर्खरै रेडियो एफएम अन गर्नुभएको छ भने चाहिँ म सङ्गीता र सञ्जीव आइसकेका छौँ। अब आज भर्खरै मलाई याद आयो, आज राघव मुभी लागेको थियो मर्कुरी सिनेमामा होइन।
हजुर हजुर
तपाईँ जानु भएन जस्तो लाग्यो सञ्जीवजी होइन, हाम्रो चाहिँ प्रोग्राममै व्यस्त भयो प्रिपरेसनमा।
होइन हजुर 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 सङ्गीताजी, मलाई नै राघव हेर्न जाउँ र त्यहाँ घडी लगाएर आउँ भन्ने मेरो पनि ठुलो इच्छा थियो होइन। त्यहाँ अब के अरे घडी अरू के केहरूको त्यो गिफ्टहरू राखिरहेको छु हजुर।
धेरै गिफ्टहरू थियो हो नि आज,
तर म मेरो आँखा चाहिँ घडीमा गएको थिएँ होइन, किन हामी रेडियो चलाउँदा घडी हेर्नुपर्छ होइन। तर अनफोर्चुनेटली हामीले यो फर्चुनेटली अनफोर्चुनेटली जे हो भने हामी रेडियो चलाउनु पर्ने भएकोले अनि हामी जान पाएनौँ होइन।
जान पाएनौँ।
र मलाई आश हामीले के आश गर्न सकिन्छ भने यो मौसममा धेरै, यो के अरे चिसो मौसममा धेरै नेपालीहरू चाहिँ मुभी हेर्न जानुभएको होला जस्तो लाग्छ मलाई, किनभने यो मौसमले पनि एकदमै राम्रो के अरे मुभी हेर्ने मौसम बनाएको छ।
रमाइलो थियो होइन, भित्र कोजी भएर मुभी हेर्दै मोमो पनि थियो होला, मोमो खाँदै रमाइलो भयो होला।
हजुर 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 हजुर, मलाई त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ होइन, मोमोसोमो खाएर चट्ट बसेर होइन रमाइलो गरेर।
हामीले मिस गऱ्यौँ तर नेभर माइन्ड।
एनिवाइज होइन, मलाई के सोध्न मन लाग्यो सङ्गीताजीसँग होइन, तपाईँले मुभीहरूमा मैले त प्रायः तपाईँले देखिरहेको थिएँ होइन, मुभीहरू अथवा इभेन्टहरूमा आइराख्नु भएको होइन, इभेन्टहरू हेर्न आइराख्नुहुन्थ्यो होइन, किन म पनि प्रायः चाहिँ छुटाउँदिनँ, त्यही भएर तपाईँलाई देखिरहेको थिएँ होइन।
मुभीहरूमा म सेलिब्रिटी होइन। हजुर हजुर, म पनि प्रायः गइरहेको हुन्छु।
यो जुन राइगर मुभी ल्याएको छ नि, यो जो छुट्टै एउटा ग्रुप हो होइन, जसले चाहिँ इभेन्टहरू अर्गनाइज गर्छ, मुभीहरू ल्याउने काम गर्छ होइन।
हजुर हजुर
उहाँहरूले पहिले योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ क्रुज पार्टीहरू गरेको थिए, जुन चाहिँ एकदमै एकदमै सफल भएको मान्नुपर्छ, किनभने त्यसमा म पनि गएको थिएँ, धेरै मासहरू थियो र हजुर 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 हजुर, एकदमै सफल भएको मान्नुपर्छ होइन।
हजुर, एकदम सफल भयो। ए, म चाहिँ जान पाइनँ, तर मैले सुने अनुसार चाहिँ सफल भएको थियो होइन।
र तपाईँले यो एडलेडमा सानो हाम्रो कम्युनिटी सानो छ र होइन, तपाईँ अझै पनि तपाईँको कस्तो नयाँ नयाँ के अरे ग्रुपहरू आइरहेछन् जुन चाहिँ इभेन्ट लिएर होइन, त्यो जुन आइरहेछन् भने तपाईँले यसलाई कसरी लिनुहुन्छ? त्यसले पोजिटिभ रूपमा लिनुहुन्छ कि नेगेटिभ रूपमा लिनुहुन्छ?
I think positive नै मान्नुपर्छ। मान्छेहरू जति सक्रिय भयो होइन, जति राम्रो गर्न सक्यो, जति आफ्नो भनौँ न ट्यालेन्ट देखाउन सक्यो त्यति राम्रो हो होइन।
हजुर हजुर
यस्तो नयाँ ग्रुपहरू आउनु भएको पनि राम्रो हो, किनभने पपुलेसन पनि बढ्दैछ नेपाली भाषीहरूको यहाँ होइन।
हजुर हजुर हजुर
जस्तै भुटानी दाजुभाइहरू दिदीबहिनीहरू जस्तै नेपालीहरू पनि धेरै आइरहनु भएको छ, पपुलेसन बढ्दैछ अनि अब हामीलाई इन्टरटेनमेन्ट पनि धेरै चाहिरहेको छ, त्यही भएर राम्रो हो होइन।
हजुर हजुर हजुर
फ्युचरमा राम्रो हुनसक्छ र उहाँहरू फेरि सफल पनि भइरहनु भएको छ होइन। त्यही भएर उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु होइन।
हजुर हजुर
जति पनि आउनुहुन्छ राम्रो कुरा लिएर आएपछि I think पक्कै पनि सफल हुन्छ जतिजना आए पनि।
हजुर
त्यही भएर राम्रो कुरा आइदियोस् होइन। I think सबैजना गएर नेपाली भाषीहरूले चाहिँ त्यो सराहनीय रूपमा लिनुहुन्छ होला।
हजुर हजुर। तर मलाई अर्को ट्रेन्ड कस्तो देखिन्छ भने जति पनि अहिलेका पहिलेका पुराना जुन अर्गनाइजरहरू थियो होइन, एउटा इभेन्ट म्यानेजमेन्ट गर्ने एउटा ग्रुपहरू थियो होइन, तिनीहरू चाहिँ हराउँदै गइरहेछन् र नयाँ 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 आउँदै गइरहेछन् होइन।
हजुर हजुर।
त्यो हराउनुको कारण के होला त? तपाईँलाई के लाग्छ कि यो एउटा भनौँ न एउटा ग्रुप बनायो चार पाँचजनाको, दुई चारवटा मुभी ल्यायो, इभेन्ट ल्यायो, सक्यो, फनको रूपमा लिइरहेको हो कि उनीहरू के कारण हुनसक्छ हराउने?
त्यस्तो त हुनुपर्ने, सायद कुनै अलि ठुलो प्रोग्राम ल्याउने विचारमा हुनुहुन्छ कि होइन, हराउनु नभएको पनि हुनसक्छ।
हजुर
र अर्को चाहिँ अब सबै व्यस्त भएर पनि हुनसक्छ। यहाँ अब भनौँ न सबै आफ्नो काममा बिजी हुनुहुन्छ होइन।
हजुर
पहिला पहिला अब एकदम एक्साइटेड हुन्छ जे पनि कुरा गर्दा मान्छेहरू, अनि अब गरिन्छ नि हामीलाई पनि कुनै कुरा नयाँ पाउँदा ओहो भनेर अब दुई चार दिन एकदम लागि परिन्छ, नयाँ टिभी किनेर ल्यायो, नयाँ प्ले स्टेसन ल्यायो, त्यसपछि चाहिँ ओके त्यही त छ जस्तो हुन्छ होइन।
हजुर
त्यस्तो पनि भएको हुनसक्छ। प्लिज साथीहरू अलिक जागरुक हौँ होइन, जति पनि पुरानो साथीहरू हुनुहुन्छ र नयाँ साथीहरू पनि आउँदै हुनुहुन्छ, त्यही भएर मिलेर लगौँ होइन, यस्तो प्रोग्राममा मिलेर गरौँ।
हजुर हजुर। के पुरानो साथीहरूले यस्तो त सोच्नु भएको छैन होला, जस्तै अब हामीले त केही प्रोग्राम गऱ्यौँ होइन, हामी भनौँ न एउटा चाहिँ नेपालीहरूलाई एक ठाउँमा ल्याउने के काम त गरेको छु, अथवा नेपाली सपोर्ट गर्ने अथवा नेपाली म्युजिकमा लागेको अथवा जेमा भएको हुन्छ नि नेपालीले सपोर्ट गऱ्यौँ होइन, अब पनि नयाँ ग्रुप आउँदैछ, यिनीहरूलाई चान्स दिउँ, हामी चाहिँ अलिकति पछाडि बसौँ र अर्को ठुलो केही प्रोजेक्ट लिएर आउँ भन्ने सोचमा हुनुहुन्छ कि त्यस्तो पनि हुनसक्छ है?
हजुर हजुर, त्यो पनि भेरी पोसिबल है, त्यो पनि हुनसक्छ।
हजुर।
के थाहा उहाँहरूको ठुलो मेगा इभेन्ट ल्याउने प्लान पनि हुनसक्छ।
सुनिन्छ, कहिलेकाहीँ सुनिन्छ, तपाईँले कति सुन्नुभएको छ थाहा छैन होइन, कहिले कहिले सुनिन्छ होइन, त्यो चाहिँ कुनै अफिसियल ऊ त भएन होइन, तर पनि सुनिन्छ एडलेडमा पनि अब मुभी सुटिङ हुने होइन, कि त म सुटिङ हुने फिल्म बनाउने कुराहरू पनि सुनिरहेछन् होइन, कि त ठुला ग्रुपहरू त्यतातिर लाग्यो कि?
हजुर हजुर, खोइ त्यस्तो हल्ला चाहिँ मैले सुनेको छैन, बनाउने रे भन्ने चाहिँ सुनेको थिएँ, तर बनाउने भनेर त्यस्तो फिक्स भएको चाहिँ हल्ला चाहिँ सुनेको छैन।
हजुर हजुर।
सर्ट मुभिजहरू चाहिँ हो, सर्ट मुभिजहरू चाहिँ बनाउँदै हुनुहुन्छ धेरैजनाले, मलाई थाहा भए अनुसार होइन। ठुलो मुभी फिचर मुभी चाहिँ मैले थाहा पाएको छैन, तर होपफुली समथिङ केही ठुलो आउँछ भन्ने आशा गरिरहेछौँ हामीले सबैजनाले उहाँहरूबाट।
हजुर। अब जानुभन्दा अगाडि एउटा क्वेसन फेरि के सोध्न चाहन्छु भने, जस्तै अब पुरानो ग्रुप र नयाँ ग्रुप जुन आइरहेछ नि, त्यो दुईवटा ग्रुपमा तपाईँले के फरक पाउनु भएको छ, के भिन्नता पाउनु भएको छ त?
स्योर स्योर। हजुर, I think नयाँ ग्रुपहरूमा चाहिँ धेरै मार्केटिङ स्ट्राटेजिज चाहिँ धेरै देखिरहेको छु, जस्तो टिकट प्राइसदेखि लिएर मार्केटिङ धेरैदेखि लिएर अब प्राइसहरू होइन, यस्तो गरिरहनु भएको छ।
स्ट्राटेजी? हजुर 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 हजुर
त्यही भएर नयाँ स्किम अब भन्यो भने जति कम्पिटिसन भयो उति आउँछ, त्यही भएर अब यो चाहिँ अलिकति नयाँ ग्रुपमा बढी देखिरहेको छ होइन।
हजुर
त्यही भएर अब दुवैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर हजुर। हजुर, मलाई पनि लाग्छ, किनभने अब नयाँ ग्रुपहरूमा भने के क्रुज पार्टी गर्ने र जुन ग्रुप थियो त्यो मलाई लाग्छ राग पनि उहाँहरूले ल्याउनु भएको हो र उहाँले चाहिँ ल्याउने, दुनियाँ गर्ने र टिकटहरू पनि फ्रीमा के केबाट गर्ने उनीहरू गरिरहेको छ। त्यो चाहिँ एकदमै निकै मार्केटिङको नयाँ स्ट्राटेजी हो। र हामीले सागीलाई होइन, एसएजीलाई पनि अब धन्यवाद दिनुपर्छ, किनभने उहाँले कन्सट्यान्टली होइन, जहिले पनि स्ट्यान्ड भएर होइन, स्ट्यान्ड ब्याक भएर लागिराख्नु भएको छ र अझै पनि हाम्रो कला क्षेत्रमा होइन उनीहरूको सपोर्ट गर्ने धेरै नै योगदान छ होइन एडिलेडबाट। त्यो उहाँलाई पनि के अरे सागीलाई पनि धन्यवाद दिन चाहन्छौँ र फ्युचरमा पनि नयाँ नयाँ यस्तै मुभीहरू प्रोग्रामहरू हेर्न पाऊँ होइन, आशा राखौँ।
नयाँ ग्रुप र पुरानो ग्रुप दुवैलाई हामी धेरै धेरै धन्यवाद, साथै अल the best भन्न चाहन्छौँ। र हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ र लास्टमा जानुभन्दा अगाडि चाहिँ होइन सञ्जीव र म चाहिँ के भन्न चाहन्छु भने एकदम जाडो छ, please stay safe, get a flu shot if you can होइन, don't get flu, फ्लूबाट बच्नुहोस्, तातो तातो ड्रिङ्क्स लिनुहोस् र इन्जोय गर्नुहोस्।
एक्ज्याक्टली। र हामीलाई के सल्लाह सुझाव छ भने फिडब्याक हामीलाई हाम्रो फेसबुक मार्फत दिन सक्नुहुन्छ। हामी त्यति भन्दै
आज बिदा लिन चाहन्छौँ। शुभरात्रि, thank you.
सुन न मेरो मनको कुरा सुन न, न्यानो तिम्रो अङ्गालोमा मायालु मलाई थुन न, अमूल्य छ यो जीवन, अमूल्य छ हर पल, उघारी हेर मनको आँखा रमाइलो छ संसार। ला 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 ला। सुन न सुन न मेरो मनको कुरा सुन न, न्यानो तिम्रो अङ्गालोमा मायालु मलाई थुन न, अमूल्य छ यो जीवन, अमूल्य छ हर पल, उघारी हेर मनको आँखा रमाइलो छ संसार। जब देख्छु तिम्रो मुहार खुसीले झुम्छ यो मन, साथ तिमी देऊ मलाई छुनेछु म गगन। रङ्गिन यो जीवनलाई सजाउन प्रीतले हामी गाएर मिठो गीत प्रीतको यहाँ हामी, अमूल्य छ यो